नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः।
ओम शान्ति। आदरणीय दर्शक महानुभावहरू, वर्तमान समयमा आध्यात्मिक शिक्षा अपरिहार्य हुँदै गएको महसुस हामी सबैलाई भइरहेको छ, किनकि आध्यात्मिकता नै जीवनमा सच्चा सुख शान्तिको आधार हो। आज संसारमा अनेक परिस्थिति समस्याहरू बढ्दै गइरहेका छन्। एकअर्कामा प्रतिस्पर्धा, तेरो र मेरोको भावना हुनु, आपसमा झैँ झगडा र मनमुटाव हुनु, यी समस्याहरू बढ्दै गइरहेका छन्। व्यक्तिमा नैतिक मूल्यमा ह्रास, चरित्रको पतन हुनुका साथसाथै व्यक्ति इन्द्रियको वशीभूत भएर सच्चा सुख र शान्तिबाट टाढा हुँदै गइरहेको छ। आज आध्यात्मिक मूल्य बिना व्यक्तिको जीवन एउटा अनाथ बच्चा जस्तै दिशाहीन बन्न पुगेको छ, जसले गर्दा उसको जीवन तनावयुक्त, भययुक्त र निराशपूर्ण बन्दै गइरहेको छ। स्वसशक्तिकरणको माध्यमबाट समाजमा देखिएका अनेक विकृति, विसंगति र कुरीतिहरूलाई अन्त्य गरी, साथसाथै व्यक्तिको नकारात्मक भावहरूलाई अन्त्य गरी एउटा श्रेष्ठ समाज, चरित्रवान मानवको निर्माण गर्ने उद्देश्यले ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले 84 वर्षदेखि 140 भन्दा बढी देशमा आध्यात्मिक ज्ञान एवं राजयोग ध्यानको माध्यमबाट ठूलो योगदान पुर्याउँदै आइरहेको छ। सोही लक्ष्यलाई ध्यानमा राख्दै समय र परिस्थितिलाई मध्यनजर गर्दै जन जनमा आध्यात्मिक ज्ञान फैलाई हरेक व्यक्तिमा सही आत्माको बोध गराउने उद्देश्यले उनीहरूलाई सच्चा सुख र शान्ति प्रदान गर्नका लागि हामीले यस कार्यक्रम लिएर यहाँहरूको समक्ष आएका छौं र आजको यस राजयोग पाठ्यक्रमको पहिलो पाठमा हामी स्वयंले स्वयंको खोज गर्नेछौं। आज व्यक्तिले आकाशको पनि खोज गरिसकेको छ, त्यसै गरी समुद्र सतहको पनि खोज गरिसकेको छ, तर व्यक्तिलाई स्वयंको खोजको लागि फुर्सद नै छैन, जसकारण व्यक्ति सच्चा सुख र शान्तिबाट टाढा हुँदै गइरहेको छ। यस आध्यात्मिक जगतको अध्ययनका लागि अर्थात् आध्यात्मिक चिन्तनका लागि सबैभन्दा पहिला हामीलाई आवश्यकता छ आत्माको जानकारी हुन। यो पाठ आध्यात्मिकताको मुख्य द्वार हो। आदरणीय महानुभावहरू, आउनुस् आज स्वयंले स्वयंको खोज गरौं। हामीले दिनभरिमा विशेष गरेर व्यवहारिक जीवनमा दुईवटा शब्द प्रयोग गर्छौं, त्यो हो म र मेरो। म जो म स्वयंको लागि बोल्छु, मेरो जो मबाट अलग छ। जसरी एउटा व्यक्ति र वस्तुको बीचमा नै मेरो शब्द चल्छ कि व्यक्ति अलग छ, वस्तु अलग छ, वस्तुलाई प्रयोग गर्ने मालिक अलग छ। त्यस्तै प्रकारले आज यो जुन मेरो आँखाले देखेको यो जुन बाह्य स्वरूप मेरो शरीर छ, यो शरीरलाई पनि मैले मेरो शब्द प्रयोग गर्छु। मेरो टाउको, मेरो हात, मेरो आँखा, मेरो मुख, मैले शरीरका प्रत्येक अंगलाई मेरो शब्द लगाउँछु। यो शरीर पनि म भन्दा अलग छ। जसै घरलाई मेरो घर भन्ने बित्तिकै घरको मालिकले मेरो घर भनिरहेको छ, मालिक अलग घर अलग भए जस्तै शरीरलाई मैले मेरो शरीर भनिरहेको छु भने शरीर पनि मबाट अलग रहेछ। भनेपछि शरीरलाई पनि मेरो भन्नेवाला मालिक कोही अलग छ। मेरो शरीर हो भने म को हो? Who am I? आखिर मेरो वास्तविक परिचय के हो? आज मैले जति पनि परिचयमा भन्छु भने शरीरसँग सम्बन्धित परिचय नै दिइरहेको छु। मेरो नाम यो, मेरो बिजनेस यो, मेरो उमेर यो, मेरो पोस्ट यो, मेरो पोजिसन यो, मैले शरीरसँग सम्बन्धित परिचय नै दिइरहन्छु। तर यो शरीरलाई मेरो भन्नेवाला म को हो त? म एउटा त्यस्तो अति सूक्ष्म ज्योति बिन्दु स्वरूप आत्मा हुँ, जुन यो शरीर रूपी घरमा बसेर शरीरलाई चलाइरहेको छ, जसलाई साधारण भाषामा श्वास, प्राण, हंस भनिन्छ, इंग्लिशमा सोल।
त्यस्तै गरी आध्यात्मिक भाषामा यसलाई आत्मा भनिन्छ। यो आत्माको वास्तविक रूप अति सूक्ष्म ज्योतिबिन्दु स्वरूप छ। हामीलाई थाहा छ, आकाशमा चम्किने तारा जस्तै त्यस्तै म आत्मा पनि अति सूक्ष्म ज्योतिबिन्दु स्वरूप छु, जुन अजर छ, अमर छ, अविनाशी छ। तपाई हाम्रो आँखा अगाडि 5 फिट 6 फिट हड्डी र मासुको पुत्ताले बनेको यो शरीर छ, यो भौतिक शक्ति हो। भौतिक शक्ति आँखाले देख्न सकिन्छ र यो भौतिक शक्तिलाई चलाउनेवाला आध्यात्मिक शक्ति भनेको आत्मा हो। आत्मा हामी भित्र छ, जुन यो आँखाले देख्न सकिँदैन। त्यसैले म आत्मा रहेछु र मैले यसलाई मेरो शरीर भनिरहेको छु। भनेपछि मानिसको जीवन आध्यात्मिक शक्ति र भौतिक शक्तिको समन्वय हो। आध्यात्मिक शक्ति अजर छ, अमर छ, अविनाशी छ। भौतिक शक्ति मर्छ, जल्छ र यसलाई देख्न सकिन्छ, आध्यात्मिक शक्तिलाई देख्न सकिँदैन। एकदम ज्योति, पोइन्ट अफ लाइट, जसको असली रूप, जसलाई हामीले आत्मा भन्यौं। यसैको यादगारमा कोही व्यक्तिले शरीर छोडेर गयो भने हामीले 13 दिनसम्म उसको यादगारमा, अर्थात् आत्माको यादमा 13 दिनसम्म हामीले दीप जलाउँछौं। भौतिक शक्ति शरीर 5वटा तत्व मिलेर बनेको छ, जल, वायु, आकाश, अग्नि, पृथ्वी। र यो 5वटा तत्वलाई पूर्ति गर्नको लागि हामीसँग पञ्च इन्द्रियहरू पनि छन्, आँखा, कान, नाक, जिब्रो र छाला। जसरी भौतिक शक्ति पञ्चतत्व मिलेर बनेको छ, त्यस्तै गरी आत्मा 3 सूक्ष्म शक्तिहरू मिलेर बनेको छ, मन, बुद्धि र संस्कार। मन सोच्ने शक्तिको नाम, बुद्धि निर्णय दिने शक्तिको नाम हो भने संस्कार मनले जुन विचार चलाउँछ त्यो विचारलाई बुद्धिले जुन प्रकारको निर्णय दिन्छ त्यो निर्णयको आधारमा हामीले जस्तो कर्म गर्छौं त्यो कर्मको प्रभावलाई संस्कार भनिन्छ। तर यो तीनैवटा सूक्ष्म शक्तिको सञ्चालक स्वयं आत्मा हो। आत्माले नै यसलाई चलाउने कार्य गर्छ। जसरी बिजुलीले पंखाको रूपमा हावा पनि दिन्छ, एसीको रूपमा कुलिङ पनि गर्छ, तर बिल के को आउँछ? बिजुलीको। त्यस्तै प्रकारले त्यही आत्माले नै मनद्वारा सोच्ने काम गर्छ, त्यही आत्माले नै बुद्धिद्वारा निर्णय दिने काम गर्छ। त्यसैले आत्माले तीन भूमिका निर्वाह गरेको हुन्छ। यो महान आत्मा जुन आध्यात्मिक शक्ति, ऊर्जा, पावर छ, त्यसको निवास स्थान यो भौतिक शरीरमा कहाँनिर होला? यो प्रश्न सबैको मनमा उठ्छ र कतिको उत्तर यो पनि छ हृदयमा। कतिले भन्नुहुन्छ हात चलाउँछु हातमा गइरहेको छ, मुख चलाउँछु मुखमा गइरहेको छ, तर शरीरका जुन जुन अङ्ग चलाइन्छ त्यति अङ्गमा अर्थात् हृदयमा नभएर आत्माको निवास स्थान एउटै फिक्स स्थान छ, त्यो हो शरीरको मुख्य भाग। मेडिकल साइन्सको अनुसार हाइपोथेलामस र पिट्युटरी ग्ल्यान्डको बीचमा आत्मा निवास गर्छ। त्यस्तै गरी आत्मा हाम्रो निधारको बीचमा जहाँ हामीले टीका लगाउँछौं यो स्थानमा आत्माको निवास स्थान हो। अझ यसलाई प्रश्न गर्नुपर्दा भ्रिकुटीको मध्यदेखि 2.5 इन्च पछाडि र माथिदेखि 1.5 इन्च तल आत्माको निवास स्थान हो। पञ्चतत्वले बनेको यस भौतिक शरीरलाई एउटा गाडीसँग तुलना गर्न सकिन्छ भने आत्मा ड्राइभर हो। एउटा कारलाई चलाउने ड्राइभरको सिट जहिले पनि अगाडिको सिट हुन्छ। राइट लेफ्ट गर्नको लागि राइट लेफ्टको सिटमा ऊ हिँड्दैन, ऊ अगाडिको सिटमा बसेर नै राइट र लेफ्ट गर्छ। त्यस्तै प्रकारले शरीर पनि एउटा के हो? कार। त यो शरीर रूपी कारलाई चलाउने वाला ड्राइभर हो म आत्मा। त्यसैले जसरी कारमा ड्राइभरको सिट अगाडि फिक्स छ, त्यस्तै गरी यो शरीर रूपी कारमा पनि म आत्मा ड्राइभरको सिट भनेको यो स्थान निधारको बीचमा बसेर पूरा यो शरीरलाई ह्यान्डल गर्छ। आदरणीय महानुभावहरू, हरेक वस्तुको आफ्नै गुणधर्म हुन्छ। पानीको शीतलता, आगोको गर्मी। त्यस्तै म आत्माको वास्तविक गुणधर्म के हो त? म आत्मा सतोगुणी छु। आत्माको वास्तविक गुण सतोगुणी हो। आत्मामा ज्ञान, पवित्रता, प्रेम, शान्ति, सुख, आनन्द, शक्ति, जसलाई will power भनिन्छ, यी आत्माका सातवटा गुणहरू हुन्। यिनै सातवटा गुणहरू नै शक्तिको रूपमा पनि हामी लिन सक्छौं। तर यी आत्मामा भएका सातवटा गुणहरू आज व्यक्तिमा हराउँदै गइरहेका छन्। यसको मूल कारण हो व्यक्तिको मनबाट बार बार नेगेटिभ विचारको प्रवाह हुनाले, व्यक्तिको मनबाट बार बार नेगेटिभ विचार प्रवाह हुनको कारणले गर्दा आत्मा डिस्चार्ज हुँदै गइरहेको छ, जसको फलस्वरूप आत्मा डिस्चार्ज हुने बित्तिकै ती सातवटा गुणहरू पनि हामीबाट हराउँदै गए र त्यो सातवटा गुणको सट्टामा आज व्यक्तिमा सातवटा अवगुणहरू आए। काम, क्रोध, लोभ, मोह, अहंकार, द्वेष र ईर्ष्या। म आत्माको जुन वास्तविक गुणधर्म छन् ती गुणधर्मलाई पुनः मेरो जीवनमा ल्याउनको लागि र ती सातवटा अवगुणहरूलाई जीवनबाट विदाई दिनको लागि, जीवनबाट समाप्त गर्नको लागि विशेष गरेर आत्मालाई चार्ज गर्न जरुरी छ। आत्मालाई हामीले चार्ज गर्नको लागि प्रत्येक घण्टाको 1 मिनेट स्वयंको असली वास्तविक रूपलाई देखौं र शान्त स्वरूप, प्रेम स्वरूप, आनन्द स्वरूप आत्माको रूपमा स्वयंलाई निधारको बीचमा अति सूक्ष्म बिन्दुको स्मृतिमा रहौं। पटक पटक हरेक घण्टा, प्रत्येक घण्टा 1 मिनेट स्वयंलाई ज्योति बिन्दु आत्माको रूपमा देखौं, तब आत्मा चार्ज हुन्छ। जब आत्मा चार्ज हुन्छ, धेरै फाइदाहरू हाम्रो जीवनमा, थुप्रै कुराहरू हाम्रो जीवनमा आउँछन्। जो हामीले चाहेका छौं त्यो कुराहरू हाम्रो जीवनमा आउँछन् र फाइदा पनि छ। आज व्यक्तिले कुनै पनि कर्म गर्छ भने त्यसको मलाई के फाइदा छ भन्ने सोचेको हुन्छ। त्यस्तै गरी आत्माको स्मृतिमा रहनाले आध्यात्मिकताको चिन्तनले फाइदा के छ? थुप्रै फाइदा छन्। यदि हामीले आत्माको स्मृतिमा बार बार रहन्छौँ भने हाम्रो मन शान्त हुँदै जान्छ। जब व्यक्तिको मन शान्त हुन्छ, अधिकांश समस्याहरू समाप्त हुँदै जान्छन्। हामी भित्र रहेका नकारात्मक विचारहरू समाप्त हुँदै जान्छन्। मनमा एकाग्रताको शक्ति बढ्छ। जब व्यक्तिको मन एकाग्र हुन्छ तब उसले सही निर्णय दिन सक्छ। त्यसैले दर्शक महानुभावहरू, आज जति पनि समस्याहरू छन्, रोग, शोक, चिन्ताको मुख्य कारण नै आत्मा विस्मृति हुनु हो। त्यसैले हरेक कर्म गर्दा हामीले आत्मिक भावमा स्थित भएर रहने गरौं, जसले गर्दा हाम्रा हर कर्म सत्कर्म हुनेछन्। आउनुस् केही क्षणका लागि अब हामी एउटा सुन्दर राजयोगको अभ्यास गर्नेछौँ, जसमा स्वयंको वास्तविक स्वरूपमा हामी टिक्नेछौँ। बाह्य सबै कुराहरूबाट आफ्नो मन बुद्धिलाई समेटेर केही समयका लागि आफ्नो ध्यान निधारको मध्य भागमा केन्द्रित गर्नेछौँ। स्वयंलाई देख्नुहोस् निधारको मध्य भागमा आकाशको तारा जस्तै सेतो चम्किलो सितारा। म एक ज्योति बिन्दु आत्मा हुँ। म आत्मा अति सूक्ष्म शक्ति हुँ। म आत्मा अजर अमर अविनाशी शक्ति हुँ, चैतन्य शक्ति हुँ। म आत्माको स्वधर्म शान्ति हो। म आत्मा प्रेम स्वरूप हुँ। म आत्मा पवित्र स्वरूप हुँ। म आत्मा शक्ति स्वरूप हुँ। यो भौतिक शरीर नश्वर छ भने म आत्मा अविनाशी छु। म आत्माको कहिल्यै मृत्यु हुँदैन, मर्छ शरीर मात्र। यो भौतिक शरीर एक मन्दिर हो भने म आत्मा यस शरीर रूपी मन्दिरमा रहने मूर्ति हुँ। शरीर आत्माको वस्त्र हो, म आत्मा दिनेवाला शक्ति हुँ। मेरो शिरमाथि दिव्य शक्तिको किरणहरू आइरहेका छन्। म आत्मा पावरफुल भइरहेको छु, जसले मेरो मस्तकबाट विश्वमा शान्ति, प्रेम, पवित्रताको किरण फैलिरहेको छ। विश्वमा रहने हरेक आत्माको मन शान्त हुँदै गइरहेको छ। ओम शान्ति, शान्ति, ओम शान्ति।